दर्शकवृन्द, यति बेला हामी कपनको दृश्य देखाउँदैछौँ, जहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भिजनअनुसार धोबी खोलादेखि आरम्भ चोकसम्म, मिलन चोक हुँदै ओखलढुङ्गे चोक हुँदै साततले यी यस्ता यावत चोकहरू पार गर्दै खोला खनिएको थियो र त्यहाँ गएर रोकिएको थियो। र अहिले तपाईँले देखिरहेको दृश्य भनेको यो बुढा नीलकण्ठ नगरपालिकाको हो। यहाँ काठमाडौँ महानगरपालिका पर्दैन। यदि अदालती प्रक्रियाले नरोकेको भए पनि बालेन शाहले यता खोला खन्न मिल्दैन। तर पनि कतिपयले के भन्छन् भने खोला खरे हो भने त्यसरी नै खोलालाई खुल्ला राख्नुपर्छ, खरेलाई खुल्ला राख्नुपर्छ, त्यही अनुसार बुढा नीलकण्ठ नगरपालिकातर्फ पनि खन्नुपर्छ भन्ने खालको कतिपयको धारणा थियो। अहिले भने मुद्दा मामिलाको प्रक्रियामा गइसकेपछि जहाँ जहाँ खोलियो महानगरपालिकाको सिमाना पर्छ त्यहाँ पनि काम अवरुद्ध भएको छ। आज मात्रैको डुबान र यहाँका स्थानीयवासी विशेष गरी पसलेहरूको अवस्था र आवतजावतको स्थिति तपाईँले देखिरहनु भएको छ।
म नवराज रिजाल,
हजुर, यहाँ स्थानीयवासी हुनुहुन्छ?
स्थानीयवासी नै हो। जस्तो अलिकति आधी घन्टा जस्तो पानी पर्दा पनि माथि चढेर यो ढलहरू चाहिँ बस्तीमा छिरेको अवस्था छ।
हजुर
र यसलाई चाहिँ कस्तो छ भने छिटोभन्दा छिटो भत्काउने एउटा पाटो थियो भने त्यो सँगसँगै काम पनि लानु पर्थ्यो क्या।
हजुर हजुर,
त्यो भएको भए उहाँको वाह वाह धेरै हुन्थ्यो। तर कस्तो लट्ठीपत्र छोडेको देखिन्छ होइन।
हो
अहिले तपाईँको हेर्नुहोस् न, यो बाढी आयो, नर्मली केटाकेटी छिर्यो भने भेटिँदैन यहाँ।
हजुर
यो फोर्स हेर्नुहोस् न अहिले कस्तो छ पानीको होइन, यस्तो अप्ठ्यारो होइन, यत्रो घना बस्तीको बिचमा यो जुन भइरहेछ यो चाहिँ अलिक अव्यवस्थित जस्तो लाग्छ क्या, हतारमा गरेको जस्तो देखिन्छ।
हजुर हजुर, एकदम यस्तो देखियो सर। जस्तो हुन त हामीले पक्षपात गरेका पनि छैनौँ होइन, वास्तविक भन्ने हो भने जसरी महानगरपालिकाले यहाँ लगातार काम गर्ने भनिरहँदाखेरि विभिन्न बाधा अवरोध भए र अदालती प्रक्रियामा गएर पनि कुरा अड्केको रहेछ होइन। त्यो एउटा आम मानिस आफ्नो सम्पत्तिमाथि कसै अथवा सरकारै लाग्दा पनि न्याय निरूपणको लागि जानु त स्वाभाविक हो होइन, तैपनि अहिले चाहिँ गर्छु गर्छु भन्दा भन्दै अड्काइएको रहेछ नि त यहीँबाट।
यस्तो छ, अब दुईवटा पक्ष छ, एउटा गर्ने पक्ष छन्, एउटा गर्नु हुँदैन भनेर रोक्ने पक्ष पनि छ।
हजुर,
त्यो रोक्ने पक्षहरू चाहिँ किन भन्दाखेरि उनीहरूले ठेक्कापट्टाको कुराहरू आउँछ, कमिसनको कुराहरू आउँछ होइन।
हो,
अब उनीहरूको त एउटा के भन्ने, उनीहरूले खाने बाटो त रोकियो नि त, अब पेसा रोकियो।
पेसा,
यो चाहिँ के छ भने 20औँ वर्षदेखि उनीहरूले एक छत्र राज गरेको थिए, त्यसलाई चाहिँ अब बालेन जस्तो एउटा विकास गर्ने भन्ने मान्छे आइसकेपछि उनीहरूलाई यो चिजले धक्का दियो क्या।
हजुर,
यो धक्का चाहिँ कहाँ भयो भने राजनीतिक दलसँग पनि जोडिएको छ, किनभने त्यसले गर्दाखेरि यो घुमाएर उहाँलाई विभिन्न अडचनहरू बाधा विरोध गरेर रोक्ने प्रयास गरिएको।
जोडियो। सबै लागेर त बनाउनुतर्फ अथवा दिगो समाधान खोज्नुपर्ने हो नि सर, किन लागेन?
यस्तो छ, अब उहाँहरूले गर्छु भनेको त मैले सुन्दा सुन्दै 20 वर्ष भयो होइन।
हजुर,
उहाँहरूले किन गर्नु सक्नुहुन्न भन्दाखेरि त्यसमा पनि केही राम्रा र नराम्रा पक्षहरूको चाहिँ द्वन्द्व छ क्या त्यहाँ पनि।
हो
किनभने एउटा ठेकदारै गरेर नेता भएको छ नि त, त्यो ठेकदारले गरेर नेता भएपछि उसले मैले पाउनुपर्छ भन्ने छ।
हो हो
यो कुराहरूले गर्दाखेरि उहाँहरूको मत बाँझिन्छ र उहाँहरू त्यो डाइरेक्ट ठाडो एक्सन लिएर काम किन गर्न सक्नुहुन्न भन्दा भोलि उहाँले मलाई समर्थन गर्नुहुन्न, चुनावमा खर्च चाहिन्छ, पैसा चाहिन्छ, मैले उहाँको विरोध किन गर्ने त भन्ने खालको एउटा मेन्टली रूपमा उहाँहरू ग्रसित हुनुहुन्छ क्या।
हजुर,
त्यसले गर्दाखेरि राजनीतिक दलहरूले गर्न चाहँदा चाहँदै पनि उहाँहरू नसक्ने हो कुरो त्यो।
नसक्ने रहेछ। हो, अब अहिले जसरी एउटा स्वतन्त्रबाट निर्वाचित व्यक्तिले गर्छु अथवा यो गरौँ भनेर लागिरहँदाखेरि खुट्टा चाहिँ किन बाँधेका त्यसो भए?
त्यसले गर्दा अहिलेको के होइन यस्तो छ, मैले भने नि अब यो एकदम अप्ठ्यारो चिज छ क्या।
हो
स्वतन्त्रले जुन तरिकाले गरिरहनु भएको छ, कामलाई बढी फोकस गरेर बोलीलाई कम गर्नुपर्छ। उहाँहरू अलिक चाहिँदोभन्दा बढी बोलेको पनि कहिलेकाहीँ देखिन्छ होइन।
हो
र कामलाई द्रुत गतिमा गर्नु भने सबै जनताले समर्थन गर्छन्। हेर्नुहोस्, 10जना जनताले फटाले विरोध गरेर केही हुँदैन, किनभने काम त गर्नु पऱ्यो।
एकदम,
काम देखेपछि त मैले मन पराउँछु, तपाईँले मन पराउँछ, पार्टीकैमा जनताले उयोले कार्यकर्ताले पनि मन पराउँछन् नि भन्ने कुराहरू हो।
हजुर,
अब अन्तिममा गएर अब सिस्टम, विधान, नीति नियमले त कानुन सम्बद्धै जानुपर्छ।
हो
कानुन सम्बन्ध ती सबै फटाहरू छन् क्या, अड्काइदिन्छन् क्या अन्तिममा गएर।
हो,
त्यो भएर उहाँहरूलाई अप्ठ्यारो भएको।
के सुझाव दिनुहुन्छ?
अब मैले सुझाव भनेको चाहिँ कस्तो हो भने छिटोभन्दा छिटो काम गर्नु होला, यो अप्ठ्यारो नबनाइदिनु होला। बाढी आएछ, एउटा मान्छे छिरेर आज यहाँ हरायो भने त्यसको जिम्मेवारी कसले लिने, सबैभन्दा अप्ठ्यारो। यो त्यसको लागि चाहिँ कसैको मुख नहेरेर यसलाई व्यवस्थित गरिदिनु होला, त्यति हो।
एकदमै धन्यवाद सर।
हस्।
धन्यवाद। सरको शुभ नाम चाहिँ सर?
मेरो सीताराम खनाल। हजुर।
यहाँ स्थानीयवासी हुनुहुन्छ?
हजुर।
यो खोलाको समाधान यो सुन्नु न, अहिले जसरी हामी देखिरहेका छौँ होइन, एकदमै डुबिरहेको छ नि त। एक हिसाबले भन्ने हो भने मजाले भारी बर्सात भयो भने त योभन्दा बढी नै डुब्छ नै होइन। यसको समाधान के हो सर?
यसको समाधान चाहिँ अब आनी गुम्बाबाट माथिबाट चाहिँ यहाँ बक्स यो कलबाट हालेर आइरहेको छ होइन।
हजुर
अब अहिलेको लागि चाहिँ त्यही नै हो। अब त्यसबाट पनि भएन भने चाहिँ अब पछि के विचार गर्नु, के गर्नुहुन्छ त्यो नै होला समाधान।
हजुर, एउटा अहिले उपत्यका विकास प्राधिकरणले जसरी अध्ययन गरे अनुसार चाहिँ यो बक्स कलभर्टै भयो भने पनि अथवा एउटा निकायले चाहिँ निष्कर्ष के निकालेको छ भने बक्स कलभर्टले पनि धान्ने रहन्छ भन्ने निष्कर्ष छ नि त फेरि।
अब त्यसो यदि त्यो भएन भने अब तल जे गरेको छ नि मिलन चोकतिर, अब त्यही हो, महानगरपालिकाले गरे जस्तै अब यो मापदण्ड छुट्याएर, पहिलाको मापदण्ड अनुसार त अब केही नै छुट्याएकै थिएन पहिला त, अब त्यही अनुसारले ऊ नै भयो होइन।
हजुर।
अब कसैको यो अब बनिसकेको संरचनालाई असर नपुग्ने गरी त्यही अनुसारले अब अलिकति खोला व्यवस्थित गऱ्यो भने राम्रो होला कि
व्यवस्थित गर्यो भने यहाँको उद्देश्य पनि बनिसकेको संरचनाहरू असर नपुगोस् भन्ने
नपुगोस् भन्ने कुरो। अब खोलाकै उसमै छ भने त अब त्यो त अब गर्नै परिहाल्छ होइन।
धेरैले भन्छन्।
तलबाट गर्दै गर्दै आयो भने अब माथितिरको घरहरू पनि अब उनीहरूले पनि छोडिहाल्छन् नि, त्यो त्यस्तो हुन्छ।
एकदम। अब अहिले जसरी एउटा द्रुततर गतिमा चाहिँ धोबी खोलादेखि आरम्भ चोकसम्म खोला खनिएको थियो, बिचमा अदालती प्रक्रिया पनि भयो, अनेक प्रक्रियाहरूले रोकिएको छ नि त, के सुझाव दिनुहुन्छ सम्बन्धित निकायलाई, विशेष गरी यो मजाले खटिने जुन बालेन शाहको भिजन अनुसार खुल्ला आकाशमा खोला बगाउनुपर्छ भन्ने उहाँको अभियान छ नि होइन, के भन्नुहुन्छ उहाँलाई?
अब त्यो अभियान गर्नको लागि चाहिँ अब यहाँ चाहिँ अब हामी अब 20-25, 25-30 वर्ष भयो म यो कपन एरियामा बसेको।
हजुर
अब त्यतिखेर देख्दाखेरि सानो एउटा खरे खोला बग्थ्यो।
हजुर।
अब पछिको विकल्पमा अब यो त्यही खरे खोला अब कायम गरिरह्यो भने नि अब तपाईँको यो चाहिँ त्यो राम्रो सुन्दर वातावरण चाहिँ होला जस्तो लाग्दैन मलाई चाहिँ, दूषितै हुन्छ जस्तो लाग्छ। किनभने निरन्तर अब अहिले यो साउन भदौको भेल जस्तो त्यतिखेर चाहिँ हुँदैन, त्यतिखेर चाहिँ तपाईँको त्यति राम्रो चाहिँ हुँदैन सदाबहारको लागि।
यसको समाधानको बिन्दु के हो त त्यसो भए? Box culvert.
अहिले यसको समाधानको बिन्दु भनेको मैले चाहिँ त्यही बक्स कलभर्टै देखाएको छु। अब अहिलेको लागि चाहिँ त्यो अहिले त्यो नै होला जस्तो लाग्छ है मलाई। हजुर, हस्, thank you, thank you.
धन्यवाद सर, thank you.
मेरो केदार आचार्य।
यहाँ स्थानीयवासी हुनुहुन्छ?
म स्थानीयवासी भन्दा नि घर त सिन्धुली हो, यहाँ आएको चाहिँ भयो 35-36 वर्ष।
ए हजुर। ए 35-36 वर्षको अवधिमा यो हरेक वर्ष डुब्छ होला होइन?
हरेक वर्षै जस्तो डुब्छ भनौँ न।
हजुर। बिचमा एकचोटि जुन ह्युम पाइपहरू हालियो नि, ह्युम पाइपहरू हालिसकेपछि चाहिँ केही वर्ष समाधान भएको हो कि भन्ने कुरा छ नि हो?
होइन, भएको छैन। हिमबाईबाट पानी नै गएको छैन।
35 वर्ष अगाडि हजुरले सम्झिँदाखेरि यो एउटा खरेको आकारमा थियो,
सानो खोल्सोको आकार थियो नि, खोल्सो थियो, कुलो जस्तो थियो।
खोल्सोको आकारमा थियो। यो चकुन्चा खरे अथवा ढुङ्गे खरे भन्छन्, यो चाहिँ एउटा इतिहास छ भनेर यहाँको मेयर
खरे त उताको खरेलाई भन्छ, यसलाई चाहिँ सानो खरे नै भन्थ्यो।
सानो खरे खोल्सो मात्रै थियो सर।
खोल्सो मात्रै थियो कि हामी आउँदा त कुलो।
अब अहिले जुन खोला यो विषयमा त धेरै नै समाचार बने अथवा धेरै खन्नुपर्छ खन्नु हुँदैन भन्ने विषयमा बहस भयो नि सर होइन, तपाईँहरू के भन्नुहुन्छ?
हामीलाई चाहिँ त्यो बक्स कलभर्ट बनायो भनेदेखि चाहिँ समाधान हुन्छ होला, हुन्छ नै।
ए भनेको खोला खन्ने।
माथिल्लोबाट आनेगुम्बाबाट बनाउँदै आएको बक्स कलभर्ट बनायो भनेदेखि चाहिँ यो पानी जान्छ।
हजुर। मिलन चोक आरम्भ चोकदेखि उता साततलेसम्म जसरी अहिले खनेको छ महानगरपालिकाले, त्यसै गरी खन्दै आयो भने तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न?
खन्नै पऱ्यो भनेदेखि त अब सहमत हुनु, तर बक्स कलभर्ट राख्यो भनेदेखि चाहिँ हाम्रो समाधान हुन्छ। किन खन्नु?
धान्छ बक्स कलभर्टले?
जान्छ, मजाले जान्छ यो खरेलाई।
त्यही त। अब यतापट्टि जसरी तलको हेरिहाल्नुभयो तपाईँले, महानगरपालिका र नगरपालिकाको टसल देखिहाल्नुभयो, अहिले मुद्दा परेर चाहिँ त्यो एउटा विचाराधीन अवस्थामा छँदैछ, स्टे अर्डरले रोकिएको छ होइन। समाधान कसरी निकाल्नुपर्छ होला? तपाईँ एउटा यो देशको नागरिक, यहाँको स्थानीय बासिन्दा मात्रै होइन, त्यो हिसाबमा के भन्नुहुन्छ सर?
अब बक्स कलभर्ट बनाउँदाखेरि मलाई त समाधान हुन्छ जस्तो लाग्छ। बक्स कलभर्टमा यति पानी अट्छ, अग्रसर जस्तो लाग्छ।
अहिले बुढा नीलकण्ठ नगरपालिकातर्फ चाहिँ एउटै आवाज रहेछ धेरैको, हुन त कतिपयले खोला खन्नुपर्छ भनिरहेका छन्, तर पनि तपाईँहरूको चाहिँ बक्स कलभर्टै।
होइन, भित्रका मान्छेले भने होला नि खोला खन्नुपर्छ भनेर, तर खोला खनेर राख्दा उदाङ्गा राख्दाखेरि गनाउने पनि त ऊ छ नि। यहाँ त यो बर्खा पानी पर्दाखेरि यो अब 10 मिनटमा यी खोलो सुकिया देखिहाल्नुभयो तपाईँले, 10 मिनटभन्दा पानी हुँदैन। अघि पछि फोहोर फाल्ने नै हुन्छ यहाँ। त्योभन्दा त
तर एउटा चिन्ताको विषय छ नि सर, जस्तो यो सहरीकरण भयो, बढ्दै गयो, बढ्दै गएपछि खरेलाई चाहिँ एउटा बक्स कलभर्टमा कैद गर्ने हो भने त देशैभरिको खरेहरूलाई बक्स कलभर्ट हाल्यो भने त त्यो राम्रो हुन्छ त?
होइन, त्यो जस्तो देशभरिको जस्तो नदी होइन नि त यो त एउटा कुलो जस्तो हो। कुलो जस्तोलाई बक्स कलभर्ट हाल्दा राजकुला भनेर त पानी बगाउने नबगाउने पनि त हुन्छ नि।
त्यही त, देशभरि त राजकुलाहरू छन्, खरेहरू छन् नि त।
यसको खास मुहान छैन के, मुहान नभएको हुनाले परेको पानी चाहिँ बक्स कल
यसको त जगडोलतिर मुहान छ त फेरि होइन, जगडोल साइडमा।
कहाँ जाउँदैन परेकै पानी आउने हो यो के।
यसो मुहान छैन कहीँ पनि।
यसको समाधान भनेको बक्स कलभर्ट हो।
बक्स कलभर्ट भयो भने मजाले समाधान हुन्छ।